भनेपछि मेयर साहबलाई यो कार्यक्रमको निमन्त्रणा दिने क्रममा यो बौद्धको वरिपरिको घरहरूको फसाद परिवर्तन गर्नुपर्छ भनेर मैले हाम्रो मेयर साहबलाई अनुनय विनय र उहाँलाई मैले आग्रह गरेको थिएँ। उहाँले तुरुन्तै इन्जिनियरलाई, सिपिसीको सहरी विकास योजनाको इन्जिनियरलाई फोन गरेर तपाईँ कहाँ हुनुहुन्छ, तुरुन्तै यहाँ।
आज बालेन शाह आउँदै हुनुहुन्छ, त्यसैले हामी यहाँ कुरिरहेको।
बालेन शाह आउँदै हुनुहुन्छ?
हजुर।
कसरी थाहा पाउनुभयो?
यही भिडभाड।
हिजो नै हल्ला थियो।
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी यही बौद्ध मुस्ताङ, ओरिजिनली मुस्ताङबाट हो, तर यही बौद्ध।
यो देश हरेक पाइलामा मन्दिरै मन्दिर भएको यो देश।
मनाइने रोपाई जात्रा जस्ता हाम्रो परम्परागत जात्राहरूलाई हरेक साल निरन्तरता दिई नवपुस्ताहरूलाई पनि सहभागिता गराउन प्रेरित गराउनुहुने हाम्रो मूल समारोह समितिलाई हार्दिक धन्यवाद ज्ञापन। डिफ्रेन्ट विधाहरू रहेको छ, 13 डिफ्रेन्ट टपिक्स, जसमा टोटलमा 52 52वटा पोजिसन्सहरू र गिफ्ट ह्याम्पर्सहरू यहाँबाट बट्नेछ।
भनेपछि मेयर साहबलाई यो कार्यक्रमको निमन्त्रणा दिने क्रममा यो बौद्धको वरिपरिको घरहरूको फसाद परिवर्तन गर्नुपर्छ भनेर मैले हाम्रो मेयर साहबलाई अनुनय विनय र उहाँलाई मैले आग्रह गरेको थिएँ। उहाँले तुरुन्तै इन्जिनियरलाई, सिपिसीको सहरी विकास योजनाको इन्जिनियरलाई फोन गरेर तपाईँ कहाँ हुनुहुन्छ, तुरुन्तै यहाँ इन्जिनियर चाहिँ यहाँ आउनुहोस्, वडा नम्बर 6 को अध्यक्षसँग सहकार्य र समन्वय गरेर बौद्धमा एकचोटि त्यहाँ फसाद फेर्ने क्रममा एकचोटि इन्जिनियर साथीहरूले एकचोटि फेरि एकचोटि अध्ययन तथा अवलोकन गर्नुहोस् भनेर उहाँले निर्देशन दिनुभएको थियो। सिपिसी सहरी योजना आएको इन्जिनियर साथीहरूले पनि यस स्थललाई फसाद फेर्ने क्रममा चाहिँ उहाँहरूले पनि अवलोकन गरी उहाँहरूले पनि अध्ययन गरिसकेको अवस्था छ। र म यही मञ्चबाट चाहिँ म मेयर साहबलाई अनुनय विनय त हामीले गरिसकेका छौँ र मेयर साहबले पनि कुनै पनि हालतमा यो बौद्धभित्रको फसादहरू परिवर्तन गरेपछि यो बौद्धको परिकल्पना गरौँ भने अहिले बौद्धको हेर्दा अहिले बौद्धको यी विभिन्न घरहरू देख्दाखेरि फरक फरक ढङ्गको घरहरू देख्छन्, विभिन्न घरहरू सम्पदा मैत्री घरहरू देखिँदैन। तर जब फसाद हामीले परिवर्तन गरिसके पछाडि यो बौद्धको यो विभिन्न घरहरूको स्वरूपलाई हामीले हेरेर स्विजरल्यान्डभन्दा पनि राम्रो यो बौद्धको परिसरको घरहरूलाई एउटा सम्पदा मैत्री घर, एउटा पुरातात्विक एउटा घर गरेर हामीले पनि त्यो मोडलबाट पनि हामीले बनाउन सक्छौँ। त्यस कारणले गर्दा यो विषय सम्बन्धी पनि आदरणीय काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहजी पनि एकदम सकारात्मक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कृपया अब आदरणीय मेयर साहबको लागि जोरतोडका साथ सबै यहाँको स्थानीय बासिन्दाहरूले ताली बजाइदिनु, उहाँलाई अझ थप ऊर्जा मिल्नुको लागि, अझ थप यो फसाद फेर्नुको निमित्त यो कार्यक्रम, यो कार्यलाई चाहिँ चाँडोभन्दा चाँडो कार्यान्वयनमा ल्याउनुको लागि थप उहाँलाई पनि एउटा ऊर्जा मिल्नेछ भनेर चाहिँ म नगरपालिका 3200 वडाका नागरिकका मुटुका ढुकढुकी, विकास प्रेमी, समाज प्रेमी, संस्कृति प्रेमी र यसै काठमाडौँ महानगरपालिकाका प्रमुख साथसाथै यस कार्यक्रमका प्रमुख अतिथि महानगरपालिका नगर प्रमुख आदरणीय मेरो मित्र र यसै महानगरका अभिभावक पिता साथसाथै बालेन्द्र कुमारज्यू र यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र काठमाडौँ महानगरपालिकाका विभागीय प्रमुख प्रशासकीय अधिकृत आदरणीय मेरो मित्र विनोद परियारज्यू र यसै गरी काठमाडौँ महानगरपालिकाका प्रमुख एवं प्रशासकीय प्रमुख।
विभागीय प्रमुख आदरणीय मेरो मित्र नवराज ज्यू र काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिज्यूहरू, काठमाडौँ महानगरपालिकाका कर्मचारी साथीहरू र यस आयोजकमा आबद्ध रहनुभएका विभिन्न मूल समारोह समितिका अध्यक्षज्यूहरू, संयोजकज्यूहरू र यस मञ्चमा विराजमान हुनुहुने सम्पूर्ण अतिथिगणज्यूहरू, आदरणीय देशको चौथो अङ्गको देशकै चौथो अङ्ग आदरणीय पत्रकार साथीहरू, काठमाडौँ महानगरपालिकाका एसएसपी आदरणीय मेरो मित्र नगर प्रहरी एसएसपी साहब राजनाथ पाण्डेज्यू र सम्पूर्ण नगर प्रहरी विभिन्न तह तबकाका प्रहरी साथीहरू, बौद्ध वृद्धका प्रमुख आदरणीय मेरो मित्र राजु पाण्डेज्यू र यस कार्यक्रममा उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनी, भद्रभरात्मी, जात्रालाई माया गर्नुहुने मित्रहरूलाई विश्व सम्पदाको सूचीमा सूचीकृत यस बौद्ध र आजको यस गाई जात्रा एवं रोपाई जात्रा कार्यक्रममा यहाँहरूलाई सुस्वागतम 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 गर्दै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। पानी रोकिने भएन, पानीलाई अझ पर्न दिनुपर्ने हो, तैपनि ठिक छ। यो सिमसिम पानी परेको छ, झन् रमाइलो भइरहेछ। जात्रा यस्तै हो। यो रोपाई जात्रा कार्यक्रममा चाहिँ समग्र मिडियाका साथीहरूलाई, देशभरिका नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैजनालाई यही मिडिया मार्फत चाहिँ रोपाई जात्राको हार्दिक मङ्गलमय शुभकामना पनि।
मेयर साहब पनि आउनुहुन्छ भनेर तपाईँहरू दैलोमा कुरिराख्नु भएको छ, मेयर साहबलाई प्रतीक्षा गर्दै हुनुहुन्छ।
आजको यो रोपाई जात्रा कार्यक्रमको आकर्षणको केन्द्रबिन्दु काठमाडौँ महानगरपालिकाको नगर प्रमुखज्यू हुनुहुन्छ। हामी उहाँलाई नै चाहिँ यहाँ अब स्वागतमा अझ एकदम हामी तयारी अवस्थामा छौँ। उहाँले खबर गरिसक्नु भएको छ कि उहाँ यहाँ चाहिँ उहाँको आफ्नो कार्यालयबाट उहाँबाट हिँडिसकेको अवस्था छ। अब उहाँको आगमन हुने बित्तिकै रोपाई जात्रा कार्यक्रम भव्य र सभ्य रूपमा चाहिँ तपाईँको सञ्चालन चाहिँ अब हुन्छ, हामी गर्छौँ।
मेयर साहबलाई त बोलाउनु भयो, प्रधानमन्त्रीज्यूलाई पनि, केपी शर्मा ओलीलाई पनि बोलाउनु पर्ने यो हाँस्य व्यङ्ग्य जस्तो जात्रा, गाई जात्रा, रोपाई जात्रा भन्दा नि जनताहरूको माग छ नि।
अझ यहाँले एकदम असाध्यै राम्रो प्रश्न सोध्नुभयो, फलानाले बोलाउनु पर्ने भन्ने कुरो राख्नुभयो, यसको लागि धन्यवाद। र यो स्थानीय चाहिँ तपाईँको जात्रा पर्व र यो संस्कृतिहरूलाई संरक्षण, सम्वर्धन र प्रबन्धन गर्ने सन्दर्भमा छ भने स्थानीय सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ तपाईँको ऐनमा चाहिँ उल्लेख छ। हेर्नु, यो जात्रालाई आयोजना गर्नको निमित्त काठमाडौँ महानगरपालिकाले चाहिँ सहजीकरणको हामीले भूमिका निर्वाह गरेका छौँ र यो जात्रा सञ्चालन गर्नको निमित्त काठमाडौँ महानगरपालिका सम्पदा विभाग द्वारा चाहिँ 15 लाख हामीले विनियोजन गऱ्यौँ र गत वर्ष पनि 15 लाख रुपियाँ नै हामीले विनियोजित गरेका थियौँ र यसपटक पनि 15 लाख नै हामीले विनियोजन आर्थिक सहयोग गरेका छौँ। र यो आजको यो जात्रा चाहिँ सफल पार्नको निमित्त, जात्रा सञ्चालन गर्नको निमित्त चाहिँ बौद्धनाथ क्षेत्र विकास समिति र चाहिँ समिति एवं काठमाडौँ महानगरपालिकाको चाहिँ संयुक्त चाहिँ तपाईँको यो एउटा चाहिँ विशेष सहयोगमा हुनु गइरहेको यो कार्यक्रम हो यो। र यो कार्यक्रम रोपाई जात्रा कार्यक्रम यस बौद्ध स्थित सञ्चालन भएको 300 देखि 350 वर्ष मात्रै भयो, धेरै भएको छैन। त्यसो भएको हुनाले यो 300 वर्ष अगाडिदेखि नै यो सञ्चालन भइरहेको हो र अझ यो जात्रालाई चाहिँ थप एउटा चाहिँ सम्वर्धन र प्रबन्धन र संरक्षण चाहिँ विक्रम सम्वत 2007 साल फागुन 7 गते पश्चात चाहिँ यो जात्राले चाहिँ एउटा स्थान पाएको अवस्था छ। देशमा प्रजातन्त्र स्थापना नहुनुभन्दा अगाडि पनि यो जात्रा चलि नै रहन्थ्यो। यहाँ आयोजक यहाँका चाहिँ स्थानीय बुद्धिजीवी, भद्रभलात्मी, यहाँका स्थानीय बासिन्दाहरूले आयोजना गर्नु नै हुन्थ्यो। तर 2007 साल पछाडि चाहिँ धेरै कुराहरूमा चाहिँ यो जात्रालाई पनि एउटा परिमार्जन गर्दै एउटा व्यवस्थित ढङ्गबाट चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालसम्म आइपुग्दै गर्दा पनि